सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले व्हील लक गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा व्हील लक लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्ष दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? र यो भन्दै गर्दाखेरि चाहिँ हामी गृह मन्त्रालयमा बसेर के गर्ने होला, कसरी गर्ने होला, अब कसरी उहाँहरूलाई सान्त्वना दिने होला, के के गर्ने, कसरी मिलाउने होला भनेर सोच्ने हामीले एउटा हाम्रो टिम बनाएर हामी कुरा छलफल गरिरहेका थियौँ। म यो सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ यहाँ? घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको पचासौँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ, आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको। जानी नजानी अन्जानमा होस्, आफूले सक्ने नसक्ने हामीले गरेर हातमा पानी राखेर यसरी यसरी गर्दै बिस्तारै हिँड्दै हिँड्दै हामी यहाँसम्म आएको, पोख्ला कि पोख्ला कि देश दुर्घटनामा जाला कि भनेर। त्यसलाई तपाईँले स्टन्टबाजी भनेर भन्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो पीडा, हामीले कसरी यो फेस पार गऱ्यौँ भनेर, हामीलाई मात्र थाहा छ त्यो पीडा। अब आज म यो सम्मानित सदनलाई सभामुख मार्फत सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईँलाई म सिकाउन चाहन्छु। हाम्रो तीन तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले व्हील लक गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा व्हील लक लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्ष दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले। अहिले ब्ल्याक टिन्टको कुरा आइरहेछ, कालो सिसा लगायो, त्यो कालो सिसा बनाउने नियम हामीले कुरेको थियौँ, तपाईँहरूले कोर्नु भएको, त्यसलाई हामीले पालना मात्र गराएको,